कमिला र फट्याङ्ग्राको कथा। एउटा हरियो घाँसे मैदानमा एक कमिला र एउटा फट्याङ्ग्रा बस्थे। गर्मी महिनाभरि जब घाम चम्किलो थियो र दिनहरू लामो थियो, फट्याङ्ग्राले आफ्नो समय दिनभरि आराम गरेर गीत गाएर रमाइलो गर्दै बिताउँथ्यो। उसले भविष्यको बारेमा सोचेन। तर कमिला धेरै फरक थियो। ऊ बिहानदेखि साँझसम्म व्यस्त हुन्थ्यो। उसले आफ्नो सानो बलियो ढाडमा खानेकुरा, दानाहरू बोकेर आफ्नो घरमा जम्मा गर्थ्यो। उसले जाडोको लागि खाना सङ्कलन गरिरहेको थियो। एक दिन फट्याङ्ग्राले कमिलालाई सोध्यो, ए कमिला, तिमी कति यति धेरै मेहनत गर्छौ? आऊ मसँग बस, घामको मजा लेऊ र रमाइलो गर। कमिलाको जवाफ आयो, म जाडो महिनाको लागि खाना जम्मा गर्दैछु। तिमी पनि यस्तै गर्नुपर्छ। जाडोमा खानेकुरा पाउन गाह्रो हुन्छ। तर फट्याङ्ग्राले कमिलाको कुरा सुनेन। उसले हाँस्दै भन्यो, जाडो त धेरै टाढा छ। अहिले मसँग प्रशस्त खानेकुरा छ र मलाई चिन्तै छैन। दिनहरू बित्दै गए। गर्मी सकियो र चिसो जाडो महिना आयो। हिउँ पर्न थाल्यो र घाँसे मैदान सबै सेतो भयो। अब फट्याङ्ग्रासँग खानेकुरा थिएन। हिउँले सबै ढाकेको थियो र उसले कतै पनि खानेकुरा भेट्टाउन सकेन। ऊ भोकले काप्न थाल्यो र धेरै कमजोर भयो। निराश भएर फट्याङ्ग्रो कमिलाको घरमा गयो र उसलाई मद्दतको लागि बिन्ती गर्यो। कमिलाले आफ्नो मेहनतले जम्मा गरेको खानेकुरा सुरक्षित रूपमा राखेको थियो। उसले फट्याङ्ग्रोलाई दयापूर्वक केही खानेकुराहरू दियो। फट्याङ्ग्रोले आफ्नो गल्ती महसुस गर्यो। उसले बुझ्यो कि उसले गर्मीमा काम गरेको भए आज उसले भोकै बस्नुपर्ने थिएन। नानी बाबुहरू, यस कथाले हामीलाई कडा परिश्रम र भविष्यको लागि योजना बनाउनु धेरै महत्त्वपूर्ण हुन्छ भनेर सिकाउँछ। जब समय राम्रो छ, हामीले भविष्यका चुनौतीहरूको लागि तयार हुनुपर्छ। आजको मेहनतले भोलिको जीवन सहज बनाउँछ। आजको कथा कस्तो लाग्यो? यस्तै यस्तै कथा सुन्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला।